इन्डिजिनियस र जेनेसिस भन्ने शब्दहरू उत्पत्तिसँग सम्बन्धित शब्द हो, माटोसँग सम्बन्धित शब्दहरू हो। त्यसले हामीलाई इन्डिजिनियस भनिँदै गर्दा इन्डिजिनियसको परिभाषा चाहिँ आदिवासी र स्लास जनजाति लेखियो, तल चाहिँ नेपालीमा आदिवासी र जनजाति लेखियो। त्यो लेख्नु लगाउने गिरिजाप्रसाद कोइराला हो। जब उसले भनेको छ उसको सन्तानलाई अब बाँकी रहेका यहाँका मूलवासी भूमिपुत्रहरूलाई सदा सदाका लागि आदिवासी र जनजाति बनाएर हामी छोडिदिन्छौँ। अन्तर्राष्ट्रबाट नेपालमा 22औं 23औं शताब्दीतिर मूलवासी नेपालको को भन्दै खोजी हुँदै आउँदा तिमीहरूले हात उठाऊ, अन्तर्राष्ट्रका पर्यवेक्षकहरूलाई हामी हो यो देशको मूलवासी भनेर हात उठाऊ, यहाँको मूलवासीहरूलाई हामीले आदिवासी भाडामा बसेको बाहिरबाट आएको हो भन्ने पारिदिइसकेका हुन्छौँ भनेर सिकाएको हुन्छ। मूलवासीको कुरा नगर तिमीहरूले काहीँ पनि यहाँनिर यहाँको भूमिपुत्र मूलवासीहरूले हामी मूलवासी हो भन्ने कुरा बुझेपछि तिमीहरूलाई अप्ठ्यारो पर्छ भनेर सिकाएको छ। त्यसै र बाहुन छेत्रीले आजसम्म हामी आदिवासी हौँ पनि भन्दैन, जनजाति पनि हौँ भन्दैन, मतुवाली हौँ भन्दैन, रक्सी खाएर नालीमा मुख जोते पनि मूलवासी पनि हौँ भनेर बोलेको छैन, चुप लागेर बस्दैछ। अब कानुनी रूपमा तपाईँ र मैले मूलवासीलाई आदिवासी जनजाति हो भन्ने बनायो भने अन्तर्राष्ट्रिय छेउमा मैले मूलवासी हो भन्ने अधिकार हुँदैन। अब आउँछ नेपालमा मूलवासीको खोजी गर्दै, त्यति बेला तपाईँ र मैले सही साथ गरेको यो प्रमाणहरू दस्तावेजहरू जिउँदै हुन्छ। अनि तपाईँ हाम्रो भावी सन्तानले मूलवासी मङ्गोल त हामी पो त यो देशको भूमिपुत्र भनेर दाबी गर भने अन्तर्राष्ट्रिय पर्यवेक्षकको अगाडि चाहिँ बाहुन छेत्रीले तपाईँ हामीले सही गरेको दस्तावेज फाइल लिएर लडाइदिन्छ। ल हेर, तेरो पुर्खाले सही साथ गरेर जनजाति आदिवासीको प्रमाणपत्र र सेवा सुविधा लिएको छ, त जनजाति आदिवासीको सन्तान कसरी मूलवासी भइस भनेपछि तपाईँ हामीलाई चाहिँ के गरिदिन्छ त हाम्रो सन्तानलाई भन्दा अन्तर्राष्ट्रले ल यो प्रमाणको आधारमा, प्रमाण बोल्छ, प्रमाणको आधारमा यहाँ चाहिँ आदिवासी जनजाति नै हो, यो देशको होइन भनिदिन्छ। त्यति बेला रुँदै झोली र तुम्बी बोकेर तपाईँ हाम्रो सन्तान देश खोज्दै कहाँ जानु त भनिदिन्छ बाहुन छेत्रीको सन्तानले। तिमीहरूको पुर्खालाई हाम्रो पुर्खाले पालेको थियो भनिदिन्छ उल्टो, तिमीहरूको पुर्खालाई हाम्रो पुर्खाले पालेको थियो, अब ठाउँ साँगुरो भइदियो गइदेऊ, तिमीहरूको उत्पत्ति थलो कता हो खोज्दै गइदेऊ है, अब त हामी दाजुभाइ धेरै भयौँ, साँगुरो।